दिदी बहिनीहरू, भाइहरू, सबैमा नमस्कार। विशेष गरेर आज यसरी हाम्रो प्रकाश भाइको देखेतामा जति पनि भाइ दाजुभाइहरू जम्मा गरिदिएको दिदीबहिनीहरूलाई, त्यसको लागि हाम्रो मेरो दार्जिलिङ तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम खुसी लाग्यो। मैले अघि सरले भन्नुभयो अङ्कलजीकै समय जस्तो याद दिलायो। यसरी बोलिरहँदा मलाई एउटा सानो कुरा पनि अपिल पनि गर्न मन लाग्यो, किनभने म पोखराको हाम्रो गोर्खा मेमोरियल म्युजियमको कार्य समितिको सदस्य भए पनि साथी हुनुहुन्थ्यो, उहाँ त्यहाँबाट धेरै लामो गर्नुभयो र थाकेर निस्किनु भयो म अझै त्यहाँ म साथीभाइहरूलाई के अपिल गर्न चाहन्छु भने हामीले एउटा अभियान चलाएर हुन त पैसाको कुरा हो, 1 लाख डोनर भन्ने एउटा हाम्रो अभियान छ।
उनीहरू सानो सानो स्वरले बोल्दै भन्नु पर्यो।
सबैलाई थाहा छ भने धेरैलाई थाहा छ होला। यदि तपाईँहरूले 1 लाख डोनेट गर्नुभयो भने तपाईँ र तपाईँको श्रीमतीको फोटो हामी इज्जतका साथमा त्यहाँ राख्ने गरेका छौँ। यहाँ कतिजनाले हेरिसक्नु भएको छ। मलाई आफूलाई के लाग्छ भने इतिहास भन्ने कुरा सानो होस् ठुलो होस् आफैले रच्ने कुरा हो, कसैले गरिदिने कुरा होइन। हाम्रो एउटा त्यहाँ फोटो छ भने फोटो त घरमा पनि हुन्छ, घरको फोटो सायद छोराको पालासम्म बस्ला, नातिको पालामा हराउन सक्छ, तर हामीले म्युजियममा राख्ने फोटो भनेको जुग जुगसम्म बस्ने कुरा हो। त्यसै लाख रुपियाँ हो, त्यति ठुलो कुरा होइन। यदि तपाईँहरूले दिन चाहनुहुन्छ भने मलाई या सुशील साहबलाई पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी तपाईँहरूको फोटो त्यहाँ राख्ने व्यवस्था गर्नेछौँ। अहिले हामीले म्युजियमलाई अलिक बढाएर अलिकति सिनियर सिटिजनको फ्रेन्डली जस्तो लिफ्ट पनि बनाएर माथिको तलासम्म जान सक्ने व्यवस्था मिलाएको छौँ। यदि तपाईँहरू पोखरा आउनुहुन्छ, भिजिट गर्नुहुन्छ भने एकपटक त्यहाँ भिजिट गरिदिनु होला, हेरिदिनु होला। त्यो हेर्न किन जरुरी छ भने हालैमा सुशील साहबको नेतृत्वमा हाम्रो जिटिआरको जुन इलाका छ त्यसलाई हेर्न लाग्दो बनाउनु भएको छ। त्यसको भिडियो छोटकरीमा तपाईँहरूले हेर्नु त भयो होला कतिले, तर आफ्नै आँखाले हेर्नुहोस्, मजा आउँछ। जति पनि ब्रिगेडमा जति पल्टिन्छ कुरामा हामी नम्बर वानमा छौँ। त्यसको परिणाम चाहिँ
प्रेम साहब र मेरो तर्फबाट सबैलाई नमस्कार छ। पल्टनमा पनि गयो, अब जेनेरेसन चेन्ज हुँदो रहेछ, त्यो हुनु पनि पर्दो रहेछ। आज यसरी साउथ हेडबाट आएर हामीलाई प्रेम साहबलाई अनि मेरो श्रीमती अनि सन्दीपलाई बहिनीहरूलाई एकदमै जागरुकता बढाउँदै बेलामा पनि यसरी आएर भेटघाट गर्न पाउँदाखेरि हामीलाई एकदमै खुसी लागेको छ। र हामी दुईजना नै प्रेम साहब र म पोखरामा बस्थ्यौँ र हामी दुईजनै हुन्छ होला। अहिलेसम्म त हेल्दी नै छु जस्तो लाग्छ। र तपाईँहरू पोखरा आउँदाखेरि चाहिँ प्लिज don't miss us.
सब ल सबै भेला।
नर्सहरू देखिन्छ हस्पिटलमा, कोही पनि देख्दैन।
विशेष गरी हाम्रो केटी क्लब प्रेम साहबलाई welcome गर्नुलाई अन टप अफ that एउटा सरप्राइज तपाईँहरूलाई भन्नु पर्यो भन्दाखेरि पनि खै आउँछ कि आउँछ थाहा छैन। कहिले ननिस्किने मान्छे 05 उन्सार पनि आउनुवाला छ है अहिले।
गमे गमेको कि ए 05 100 पो त
आफनहरू बोला कि सुन न पहिला।
बल्ल हो है, बल्ल।
कति गर्नु कि
फेरि फेरि पनि आउनुभयो भने खबर पाउँ है। हामी अब सकेसम्म भेला गर्नु सकेसम्म Welcome गर्नको लागि हामी यहाँ तयार नै छौँ र हाम्रो दाहिने बायाँ साउथहरूबाट आउनुभयो भने सबैले मद्दत गर्नु भएको छ। धन्यवाद। भन्दा अझ धेरै।
यस्तो जिटिआर।
लाइसेन्स छ।